हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। यदि तपाईहरुले मेरो भिडियो हेर्नु भएको छैन भने चाहिँ मेरो नाम चाहिँ प्रतिभा ढकाल हो। म चाहिँ यता पूर्वबाट हो। सबैजनाले हेरेर साथ सपोर्ट र माया गरिदिनु होला अनि अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आज मेरो बिहान बिहानैको काम भनेको चाहिँ के हो भन्दाखेरि म चाहिँ आज बिहान बिहानै म चाहिँ यहाँ खाना पकाउने काम गर्दैछु। मैले खाना पनि पकाइसकेँ, पाक्दैछ खाना। अनि यहाँ मैले कुकरमा तरकारी पकाइसकेँ, यहाँ तरकारी छ। अनि यहाँ खाना बसाएको छु, खाना पाक्दैछ।
खानाहरू पकाइसकेर अनि त्यहाँ ठ्याक्कै घरमासतिर हामीले चाहिँ अस्ति नै पराल राखेको थियौँ नि त, घरमासतिर पराल छ, त्यो पराल चाहिँ हामीले घर छाउनुको लागि राखेको थियौँ। तर घर छाउने मान्छे चाहिँ मम्मीले खोज्नु भएको अरे, कति धेरै कोही पनि भेटिएन अरे। घर छाउने मान्छे चाहिँ अस्ति नै मम्मीले कति धेरै खोज्दा पनि घर छाउने मान्छे चाहिँ कोही पनि भेटिएन। अनि त्यो पराल त्यहीँ राखेको थियो। अनि अस्तितिर कति धेरै पानी आयो अनि एकचोटि पानीले पनि भिजाएको थियो। अनि पानी आएपछि अनि हामीले चाहिँ त्यो ठुलो तिरपालले छोपिदिएको थियौँ। अनि तर बेलुका बेलुका पानी पर्छ नि त जहिले पनि, अनि ठुलो पानी पर्छ। अनि जहिले पनि पानी परेको कारणले अनि त्यो पालदेखि सायद पानी छिर्यो होला, सबै त्यहाँ पराल कुहिएछ। अनि त्यो पराल चाहिँ अब कुहिसकेपछि त घर छाउन मिलेन नि त, त्यो परालले घर छाउन काम दिँदैन। अनि त्यो पराल चाहिँ अब असार साउन पनि लाग्यो, अब घर छाउने मान्छे झन् भेटिँदैन होला, उता राखौँ कटेरामा अर्को कटेरामा भनेर त्यो पराल चाहिँ उता कटेरामा लगेर राख्ने काम गऱ्यौँ खाना पकाइसकेपछि। अनि आधीभन्दा बढी खाना खानुभन्दा अगाडि ओसार्यौँ। अनि त्यसपछि भोक लाग्यो भनेर अनि हामीले खाना खायौँ। अनि खाना खाइसकेर फेरि ओसार्यौँ। अनि ओसारिसकेर पर कटेरामा पुऱ्याइसकेपछि मम्मी बुवाले कटेरामा पराल राख्नुभयो, त्यो काम गऱ्यौँ। अनि त्यसपछि आएर फेरि खाजा खायौँ। अनि खाजा खाएर चाहिँ अब वस्तु बाख्राहरू पनि खोलेको थिएन नि त, वस्तु बाख्रा खोलेको थिएन। अनि अलिकति मकै पनि दोहोऱ्याउनु छ हामीले चाहिँ। अनि मम्मी बुवाले चाहिँ वस्तुलाई खोले खुवाएर, गोरुहरूलाई खोले खुवाएर तल मकै दोहोऱ्याउनु जानुभयो मम्मी बुवा चाहिँ। अनि मलाई चाहिँ के काम दिनुभएको छ भने, अनि मैले चाहिँ खाजा खाएर बाख्रा खोलेँ, बाख्रा खोलेर बाख्रालाई खोले खुवाएँ। अनि त्यसपछि बाख्रा खोलेँ, बाख्राहरू यतै घर छेउमै चराउँदैछु, यता चराउँदैछु बाख्रा चाहिँ। अनि मम्मी बुवा चाहिँ तल मकै दोहोऱ्याउन जानुभएको छ। यो देखिरहनु भएको छ नि, यो कालो कालो, यो चाहिँ बच्चा बेलामा कसले खानुभयो? मैले चाहिँ लास्टै धेरै खान्थेँ, किनकि बच्चा बेलामा पनि बाख्रा बस्तु हेर्न मै जान्थेँ, बाख्रा लिएर मै जान्थेँ। अनि बाख्राहरू त्यस्तो कुद्दैन थियो क्या पहिला म सानो हुँदा पनि हाम्रो घरमा बाख्राहरू धेरै थिए, अहिले त थोरै छ बरु, पहिला धेरै थिए, टन्नै थिए। अनि बाख्राहरू चरिरहन्थे। यस्तो अब बेसी उता वस्तु बाख्रा चराउने ठाउँहरू उता उता पर पर छ नि त हाम्रो, अनि त्यहाँ बेसी छ। अनि त्यसलाई चाहिँ हामी बेसी भन्छौँ बाख्रा बस्तु चराउने ठाउँलाई। अनि बेसीतिर घरहरू केही पनि छैन, त्यहाँ सबै खेतै खेत खेतै खेत छ, सबै असार साउनमा खेती गर्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ बाख्रा बस्तु लगेर जान्थेँ म। अनि बाख्रा बस्तु चरिरहन्थेँ। यो त्यतातिर बेसीतिर टन्नै पाउँछ। अनि यतिखेरै पाक्छ यो यतिखेरै पाक्छ, जेठ असारमा पाक्छ। अनि त्यता हुँदी टन्नै हुन्थ्यो। अनि टिपो टिपो अनि खायो, कति मिठो लाग्थ्यो बच्चा बेलामा। यति यति खाएँ कि मैले यसलाई, यति खाएँ कि यो, अनि ऐसेलु टन्नै खाएँ मैले। यसको नाम के हो कसैलाई थाहा छ भने कमेन्टमा कमेन्ट गर्नु ल, म चाहिँ भन्दिनँ यसको नाम, मलाई चाहिँ किनकि थाहा छ। तर यतातिर गाउँघरतिर हुने मान्छेहरूले मलाई लाग्छ सानो बच्चा बेलामा चाहिँ सबैले खानुभयो होला जस्तो लाग्छ। अब मैले चाहिँ खाएँ टन्नै, कसले खानुभयो खानु भएन। यो अघि मैले देखाएको थिएँ नि, यसको चाहिँ मलाई बच्चा बेलामा पनि थाहा थिएन, तर यसको चाहिँ ठ्याक्कै त पहिला पहिला पाउँथ्यो क्या त्यो कलम। पहिला पहिला पढ्ने मान्छेहरूलाई थाहा होला, स्कुल पढ्ने मान्छेहरूलाई कलम पाउँथ्यो नि, हो त्यो कलममा हाल्ने मसी जस्तै निस्किन्छ क्या योबाट चाहिँ, निलो खालको अनि कालो कालो खालको निस्किन्छ। हेर्नु त म देखाउँछु। यसलाई चाहिँ त्यो बोटबाट टिपेर यस्तो थिच्नुपर्छ। तर यो अहिले पानीले यस्तो भएको रहेछ, नत्र यो हिजो बेलुका ठुलो पानी पऱ्यो नि त यहाँ, अनि पानीले गर्दा यो यसको यो भित्रको रस चाहिँ यस्तो अलिक पातलो भएको रहेछ, नत्र अस्ति मैले गरेको थिएँ कस्तो बाक्लो न बाक्लो भएको थियो। अनि यो एकछिन यस्तरी घाममा सुकाउनुपर्छ कि यो ठ्याक्कै सेम टु सेम त्यो कलममा हाल्ने इङ्क जस्तै हुन्छ यो। अनि अर्को अर्को हातमा लगाएर हेर्नुपर्छ, त्यहाँ पनि लाग्दैन पनि, यो रङ पनि सर्दैन पनि।
प्रकृतिले दिएको नेचुरल मेहेन्दी हातमा लगाएँ। यो त ठ्याक्कै ठ्याक्कै क्या यो जाँदैन पनि यो। अब भरे त्यो पानीमा मजाले धोयो भने त जान्छ, त्यो मसीहरू पनि त जान्छ नि पानीमा मजाले धोयो भने त। नेचुरल मेहेन्दी यति खायौँ कि यो हामीले यति खायौँ कि सानो बेला प्राकृतिक मेहेन्दी। तर अहिले यहाँ घाम लागेको छैन कि, घाम लागेको छैन नि त, यहाँ धुम्म भइरहेछ। नत्र यो घाम लाग्यो भने यो मेरो हातमा देखेको यस्तो टिक्क टिक्क छ नि, यो झर्छ कि अनि ठ्याक्कै मेहेन्दी जस्तो देखिन्छ। म चाहिँ यसलाई पानीमा पखाल्छु ल, कस्तो हुँदो रहेछ। यतिको रहन्छ पानीमा पखाल्यो भने। बुढिया मलाई म यसको फुल देखाउँछु ल कस्तो हुन्छ। यसको फुल त यतिखेर पाउँदैन नि त, यतिखेर त त्यो फुल फुलेर झरेर त्यो फल पनि लागेर त्यो पाक्ने बेला भइसक्यो नि त। अघि मैले देखाएँ नि त, त्यो चाहिँ पाकिसकेको हो। त्यो पाकेर त्यो यस्तो दाना हुन्छ अनि दाना माझामा चिरेर यस्तो फक्क कालो निस्केको हुन्छ भने चाहिँ त्यो चाहिँ पाकेको, नत्र त्यो कालो निस्केको छैन, त्यो गोलो छ भने चाहिँ त्यो काँचो हुन्छ। अनि यतिखेर त त्यो पाक्ने बेला भइसक्यो, फुल त यतिखेर त्यसको खासै देख्न असम्भवै हो। तर मैले यहाँ एक ठाउँमा फुल देखेँ, त्यसको फुल कस्तो हुन्छ म देखाउँछु। यसको फुल चाहिँ यस्तो हुन्छ, मैले एक ठाउँ मात्रै देखेँ। सुरुमा यस्तै फुल फुल्छ, अनि फुल फुलेपछि यतापट्टि चाहिँ यस्तै दाना लाग्छ, अनि दाना लागिसकेपछि यो दानाहरूको माझाबाट यसरी चिरिन्छ अनि फक्क कालो बाहिर दाना निस्क्यो भने चाहिँ त्यो चाहिँ पाकेको हुन्छ। यसको फुल चाहिँ यस्तो हुन्छ। यसलाई कुन कलर भन्छ, बैगुने कलर थाहा छैन यसलाई कुन कलर छ, बैगुन कलर भन्छ कि कुन कलर भन्छ यसलाई त थाहा छैन मलाई। यस्तो हुन्छ। तर यसको फुल चाहिँ यसको पातहरू यस्तो हुन्छ यसको पात चाहिँ। यसको फुल चाहिँ राम्रो फुल्छ जे भए पनि। बाख्रा चराउन आएको अरे, कता कता के के गर्दै खेल्दै बसिरहन्छ बच्चा बच्ची जस्तो भन्नुहोला तपाईँहरूले, के के देखाउँदै बसिरहन्छ बच्चा बच्ची जस्तो भन्नुहोला। तर मेरो बाख्राहरू ज्ञानी भएर उमाथि चरिरहेको, तर बाख्राहरू उमाथि ज्ञानी भएर चरिरहेछ, त्यही भएर म यहाँ के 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 जाति गर्दै बसिरहेको छु। जहिले यता चाहिँ बेलुका बेलुका भएपछि पानी पर्न थालेको छ। हिजो पनि पर्यो, अस्ति पनि पर्यो, अस्ति पनि पर्यो, दिनै पछि परिरहेको छ। जहिले बेलुका भएपछि पानी पर्छ। आज त त्यत्रो बेलुका पनि भएको छैन, भर्खर 4 बज्दैछ र पनि पानी पर्यो। बाख्राहरू यहाँनिर माथि अलिक माथितिर जङ्गलमा आएको थियो र जङ्गलमा चर्दैछ, नत्र बाख्राहरू घर जान्छ अब पानी परेपछि। तपाईँहरूलाई यदि विश्वास हुँदैन भने हेर्नु म देखाउँछु। मेरो फोनमा देखिन्छ या देखिँदैन मलाई थाहा छैन, तर पानी चाहिँ यहाँ परिरहेछ। यो मेरो यहाँ तपाईँहरूलाई यदि विश्वास हुँदैन भने बेलुका बेलुका यता पानी पर्छ, दिनै डेली पानी पर्छ भन्ने विश्वास हुँदैन भने यहाँ हेर्नु मेरो हातमा चुहिरहेछ। यतिको चुको चाहिँ म यहाँ बाँस झ्याङ मुनि बसिरहेको छु अनि मात्रै अनि यस्तो थोपा थोपा मात्रै चुको, नत्र बाहिर ठुलो पानी परिरहेछ। अघि पानी पर्न थालिसकेपछि चाहिँ अब बाख्रा किन चराउनु, बाख्रा लगेर बाँधिदिन्छु भन्ने सोच पनि आयो। तर बाख्राहरू यहाँनिर यहाँ बाँसको झ्याङ मुनि चरिरहेछ बाख्राहरू, उता जङ्गलमा पनि चरिरहेछ। अनि त्यही भएर बाख्रा किन बाँध्नु त, चरिरहेछ भने म यहीँ बाँसको झ्याङ मुनि बस्छु भनेर मैले बाख्रा चराएको छु। एउटा त्यहाँ देख्नु सक्नुहुन्छ, त्यहाँ छ एउटा, त्यतै छ बाख्राहरू सबै, उहाँ पर पर हो त्यतातिर चरिरहेछ। अनि परतिर जङ्गलतिर पनि चरिरहेछ बाख्राहरू, यतातिर बाँसको झ्याङतिर चरिरहेछ। अनि यसरी बाख्रा चरिरहँदा त किन बाँध्नु त, म नि बाँसको झ्याङमुनि नै बसेर बाख्रा हेर्छु भन्ने मेरो धारणा आएर चाहिँ म यहाँ बाँसको झ्याङमुनि बसेर बाख्रा हेर्दैछु। उहाँ परतिर यतातिर जङ्गलतिर चर्दैछ। यो सबै ठुल्ठुलो बाख्राहरू, यिनीहरू त पानीमा पनि चर्न सक्छ भोक लागेको बेला, तर यो सानो सानो पाठाहरू छ, यिनीहरूको चाहिँ बिजोग भयो, यिनीहरू चाहिँ नचरिकन यहाँनिर बसिरहेछ। तिनवटा पाठा थियो, एउटा खोइ कहाँ गयो थाहा छैन, त्यसको माउसँग छ कि थाहा छैन कहाँ गयो। अरू बाख्राहरू यता चरिरहेछ। यस्तो यो पानी परेको बेलामा बाख्राहरू चर्यो भने त ठिकै हुन्छ, तर यदि बाख्राहरू कुदो भने चाहिँ लास्टै उयो हुन्छ, किनकि पानीमा बाटोहरू सबै चिप्लो हुन्छ अनि बाख्रा जान फर्काउन पनि पानीमा सबै लडिन्छ के हुन्छ। अनि बाख्राहरू चरिरहेको भने चाहिँ अब आफू पनि ओतमा बसेर बाख्रालाई चराउनै पर्यो। यदि बाख्रा चरेन भने चाहिँ गाह्रो हुन्छ। अब अनि अघि भर्खर पानी पर्नु सुरु गर्दाखेरि चाहिँ म पानी पर्न सुरु गरेदेखि अहिलेसम्म चाहिँ म 2 खेप लडिसकेँ। ए पत्याउनुहुन्न भने मेरो हातमा यस्तो माटै माटो पनि लागिसक्यो। अघि त्यहाँ एक खेप पर लडेँ, अघि भर्खर यहाँ माथि एक खेप लडेँ, अर्को हातमा पनि मेरो यस्तै माटै माटो लागिरहेछ। तर के गर्नु, ठिकै छ। सायद यो बाँसको यो पत्तामा चिप्लेर लडेको होला म। अब बाख्राहरू चरिरहेको छ भन्दा मैले बाख्रा चराउनै पर्ने हुन्छ, किनकि अघि भर्खर खोलेको बाख्राहरू अगाएको छैन, लडे पनि। अहिलेसम्म चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी रोकेर अलिअलि मात्रै छिटाउँदैछ। बाख्राहरू यहाँ बाँसको झ्याङमा चरिरहेको थियो, तर अहिले पानी रोकेपछि चाहिँ उता जङ्गल गएको छ। कतिवटा बाख्रा कता गयो नि मलाई थाहा छैन। अब म हेर्न जाँदैछु कता कता बाख्राहरू गयो कि। एउटा दुईवटा दुईवटा मात्रै रहेछ तल खेतमा, अरू कता गयो? ए पाठा पनि यहाँ तल रहेछ, मैले देखेँ अघि 4वटा पाठा छ भनेको थिएँ नि मैले, एउटा यहाँ रहेछ, एउटा दुईवटा, दुईवटा मात्रै छ बाख्रा तल खेतमा। कहाँ गयो, कहाँ घारी घारी कुद्दैछ जस्तो लाग्यो भने तपाईँलाई त्यस्तो नमान्नु होला। यता जङ्गल छ क्या, यहाँ जङ्गलमा बाख्राहरू चर्न आएको थियो। म चाहिँ यहाँ जङ्गलमा हेर्ने बाख्राहरू हेर्न आएको छु कता कता गयो भनेर, किनकि छोडो भने त यतिखेर त अब यहाँ गाउँघरतिर त मकै फल्ने बेला भयो नि त, रोपेको मकैहरू फल्ने बेला भयो, अनि धानको बिउहरू राखेर धानको बिउ उम्रिने बेला भयो, अनि बाख्रा बस्तुहरू छोड्न मिल्दैन। यता चाहिँ आफूले सँगसँगै पछाडि पछाडि बाख्रा बस्तुको पछाडि पछाडि गएर हेर्नुपर्दछ, किनकि बाख्राले मकै खाइदिन्छ भनेर। फेरि बाख्राले मकै खाइदियो भने पैसा तिर्नुपर्ने हुन्छ। यता चाहिँ तल दुईवटा छ खेतमा, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौ, त्यसो अरू त यतै होला। ए यता आएको रहेछ बाख्राहरू चाहिँ, कता उफ उतै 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 त आएको छ बाख्राहरू चाहिँ, उतै त त्यता आएको रहेछ बाख्राहरू चाहिँ। यतादेखि म यता तलतिर खेतमा झार्छु, यहाँ तलको बाख्रा पनि छ नि त। यहाँ जङ्गलमा पनि कत्रोपट्टि काली लिङ्गुर रहेछ यो, यत्रो ठुलो। यसको तरकारी चाहिँ यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ कि पकाउन जानु भने चाहिँ मलाई चाहिँ यसको तरकारी चाहिँ कति धेरै मिठो लागेको। बाख्राहरू चाहिँ यहाँ पर रहेछ, मैले देखिसकेँ। त्यहाँदेखि उता खेत जाँदैछ। अब त्यहाँदेखि म यो बाख्राहरूलाई उता खेत निकाल्छु, अनि खेत निकालेर यहाँ तल अलिकति बाख्राहरू चाहिँ यता चराउँदै यता ल्याउँछु, अनि त्यसपछि म बाख्रा घर लग्छु होला सायद। पानीमा पनि यस्तै बाख्रा चाहिँ जङ्गलभित्र पसी पसी उनीहरूलाई अब दिउँसो फुकालेको थिएन नि त, दिउँसो काम गऱ्यो, दिउँसो फुकालेको थिएन। अनि बेलुका भन्दा पनि 2 बजीतिर त फुकालेको हो, तर छिटै पानी परिहाल्यो। अनि उनीहरूलाई भोक लागेपछि चाहिँ यसरी यो जङ्गलतिर भए पसेर भए पनि बाख्राहरू चाहिँ चर्छ। बाख्राहरू चाहिँ मैले जङ्गलदेखि निकाल्नु पर्ने हुन्छ, किनकि अरू बाख्राहरू मैले उता छोडिराखेर आएको छु नि त। अनि त्यो बाख्राहरू गएर घर गएर घरमा बसे त ठिकै हो, घर गएर उता मकै बारीतिर गयो भने फेरि भरे ल्याउनु र खोज्न गाह्रो हुन्छ। त्यही भएर म यहाँ बाख्राहरूलाई निकाल्छु। अब बाख्राहरू फटाफट हिँडिहाल्छ यस्तो जङ्गलमा, मान्छे कसरी हिँड्नु, भिजेर सबै मेरो कपडा भिजिसक्यो। पानी पनि।
सबैजनाले माया गरी साथ सपोर्ट गरिदिनु होला र सबैजनाले भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै भन्दै बाई बाई।